दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबरहरू निकै विशेष रहेका छन्। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ब्याक, केपी शर्मा ओलीलाई अब लाग्ने भयो ठ्याक, गगन कुमार थापा पनि बर्बाद। कारागारबाट रिहाईपछि रवि लामिछानेले भने न्यायको लडाईँ अझै बाँकी छ, सबैको हिसाब गर्नु छ। यी अपराधीहरूले मलाई के अपराध गरेर यो देशमाथि अपराध गरेकाहरूलाई अब तिनीहरूलाई दिनु छ सजाय। के के भने त न्यायको यो लडाईँ मेरो बाँकी नै छ। रवि लामिछाने रविमाथि प्रतिशोध साधिएको स्वर्णिम वाग्लेको भनाई, फागुन 21मा निर्वाचन हुनै पर्ने भनाई। केपी शर्मा ओलीले फेरि देशमा उद्दण्ड मचाउने बोली बोल्दै केपी ओलीबाटै द्वन्द्वको खतरा, निर्वाचित भई लगत्तै ओलीको धम्की, देश नै बर्बाद पार्नुपर्छ र ठप्प पार्नुपर्दछ। सरकार गठनको 100 दिन पुरा, प्रधानमन्त्रीको सन्देश चुनाव हुन्छ, सडकको आक्रोश अब मतबाट पोख्नुहोस्। र दर्शक महानुभावहरू, राज्य सत्ताबाट च्युत भएका केपी ओलीको तेस्रो पटक पार्टीको नेतृत्वमा पुग्दा बढ्यो हुहुङ्कार। अहङ्कारी ओलीले के के बोले त यसबारे महत्त्वपूर्ण जानकारी। मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई नेकपा एमाले पनि दियो भोट मत, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको थुनमुक्त आदेशमा सेटिङको आरोप न्यायाधीश विरुद्ध नै युवराज पौडेल सफलले गरे उजुरी। न्यायाधीशसँगको सेटिङमा रवि लामिछाने रिहाई भए भन्दै युवराज सफलको रुवाई कुवाराई। रवि लामिछाने रिहाई भएपछि कसकसको छ त रुवाई कुवाराई? दर्शक महानुभाव, यसबारे पनि महत्त्वपूर्ण समाचार छन्, लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। अन्ततः दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटी बुझाएर रिहाई भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कुल 3,74,84,000 रुपियाँ रकम बुझाएर छुटेका हुन्। शुक्रबार भैरवा स्थित जिल्ला अदालत रूपन्देहीमा 3,74,84,000 बराबरको बैंक जमानत बुझाएर छुटेको सूचना अधिकारी पदम अर्यालले जानकारी दिएका छन्। बिहिबार उच्च अदालत तुलसीपुरको बुटोलका न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले रवि लामिछानेलाई छाड्न आदेश दिएको थियो। छाड्न आदेश गर्दा इजलासले शर्त समेत राखेको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारबाटै रिहाई भइसकेपछि न्यायको लडाईँ अझै लड्न बाँकी छ, सबैको हिसाब गर्नुपर्ने बताएका छन्। भैरवा स्थित जिल्ला कारागारबाट रिहाई भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफूमाथि भएको व्यवहार व्यक्तिगत विषयभन्दा पनि देशमै भएको अन्यायको सानो अंश मात्रै भएको बताएका छन्। न्यायको यो लडाईँ मेरो लड्नै बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नु पर्दछ, लड्न बाँकी छ। भनेको मेरा लागि होइन, तपाईँहरूको लागि, यो देशको न्यायका लागि लड्नुपर्नेछ भनेको हो। सभापति रवि लामिछानेले भने यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि म माथि गरेको अन्याय केही पनि होइन, सबैको हिसाब गर्नु छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यतिमा मात्र भन्दछु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। काठमाडौँबाट विमान मार्ग हुँदै भैरवा पुग्ने योजना भए पनि मौसम प्रतिकूल भएपछि रवि लामिछाने चितवनसम्म जहाजमा आएर त्यहाँबाट 5:30 बजे सडक मार्ग हुँदै भैरवा कारागार पुगेका थिए। उनको आगमन र रिहाईको क्रममा भैरवामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता तथा समर्थक उपस्थित थिए भने उनीहरूले नाराबाजी र हुटिङ गर्दै खुसी व्यक्त गरेका थिए। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालका अनुसार उच्च अदालतको आदेश अनुसार आवश्यक शर्त पूरा गरी बैंक जमानत बुझाएपछि रवि लामिछानेलाई रिहाई गरिएको बताइएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका दुश्मनहरू सल्भलाएका छन्। रविको थुनामुक्त आदेशमा सेटिङ भएको आरोप लाग्दै न्यायाधीश विरुद्ध उजुरी युवराज पौडेल सफलले हालेका छन्। युवराज सफलले दर्शक महानुभावहरू गम्भीर आरोप समेत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्ने अदालतको आदेशमाथि सेटिङको आरोप लगाउँदै न्याय परिषदको सचिवालयमा उजुरी परेको छ।
उच्च अदालत तुलसीपुर बुटोल इजलास कार्यालयका न्यायाधीशद्वय वासुदेव आचार्य र तेज नारायण पौडेलको बिहिबार बसेको इजलासले लामिछानेलाई धरोटीमा थुनामुक्त गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार शुक्रबार लामिछाने 3,74,84,000 धरोटी राख्दै जेलबाट छुटिसकेका छन्। यता उक्त आदेशमा सेटिङको आरोप लगाउँदै युवराज सफल पौडेलले न्याय परिषदमा उजुरी दिएका छन्। उजुरीमा उनले विवादास्पद ढङ्गबाट संविधान विपरीत फैसला आएको दावी गरेका छन्। सोही अनुसार न्यायाधीशद्वय आचार्य र पौडेललाई तत्काल निलम्बनको माग पनि उनले गरेका छन्। उजुरीमा सफलले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दामा रवि लामिछाने पहिले जिल्ला अदालतबाट लाखौं धरोटीमा छुटेको उल्लेख समेत गरेका छन्। उक्त आदेश विरुद्ध आफै रवि लामिछाने उच्च अदालत पुगेको र 2081 चैत 22 गतेको उच्चको इजलासले उनी थुनामा पुगेको कुरा उजुरीमा उल्लेख गरिएको छ। त्यस विरुद्ध उनी सर्वोच्च अदालत पुगे पनि सर्वोच्चको 2082 जेठ 9 गतेको आदेश अनुसार रवि लामिछाने सहकारी ठगीको मुख्य योजनाकार समेत रहेको ठहर गर्दै थुनाको आदेश सदर गरेको विषय उजुरीमा उल्लेख गरिएको छ। यसबाट के बुझिन्छ भने प्रतिवादी रवि लामिछाने उच्च र सर्वोच्च अदालतको आदेश बमोजिम मुद्दाको अन्तिम सुनवाई नहुँदासम्म पूर्वपक्षमा थुनामै बस्नुपर्ने अवस्था हो उजुरीमा भनिएको छ। तर प्रतिवादी रवि लामिछानेले उच्च अदालत र सम्मानित सर्वोच्च अदालतको अन्तिम आदेशपछि पनि विभिन्न कानुनी छिद्र खोज्दै सो कानुनी छिद्रलाई प्रयोग गरी आफू जेलमुक्त हुने उपाय अपनाउँदै मिति 2082 साउन 19 गतेका दिन पेशी गरिएको निवेदन 3 दिनपछि साउन 22 गते मात्र दर्ता गरिएको थियो लगायतका दर्शक महानुभावहरू आरोप लगाउँदै उनले उजुरी हालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता विपरीत विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता प्रेमराज सिलवाल र अधिवक्ता सुदीप भण्डारी सहितले दायर गरेको रिटमा सुनवाई गर्दै शुक्रबार न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गरेको छ। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाइएको छ। विपक्षीहरूले अब महाधिवक्ता कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने भएको छ। दर्शक महानुभाव, यसैबीच यता पराजयपछि गोकुल प्रसाद बास्कोटाले प्रतिक्रिया दिँदै अब लाए अराएको काम गर्ने, नलाए सुन्ने र ताली बजाउने भनेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत सचिव पदमा पराजित गोकुल प्रसाद बास्कोटाले चुनावी नतिजापछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। ईश्वर पोखरेल प्यानलबाट सचिव पदका उम्मेद्वार बनेका बास्कोटाले पराजित भएसँगै शुक्रबार फेसबुकमा व्यङ्ग्यात्मक प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। बास्कोटाले आफ्नो स्ट्याटसमा लेखेका छन्, भनेकै थिएँ जिते चलाउने हो, हारे सघाउने, खाल हारियो च्याके जितियो। अब ल्याए लुवाए अराएको काम गर्ने, नलाए सुन्ने हेर्ने र ताली बजाउने, तर कुनै फर्मुलामा तरुवा र सरुवा बन्न नजाने केही छ अब थप उनले प्रश्न गरेका छन्। महाधिवेशनमा ईश्वर पोखरेल समूहबाट सचिव पदमा उम्मेद्वार बनेका पोखरेल स्वयं सहित बास्कोटा पनि पराजित भएका थिए। उनले यो केपी शर्मा ओलीलाई ताली लगायतका व्यङ्ग्य समेत हानेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको 11औं महाधिवेशनबाट तेस्रो पटक अध्यक्षमा निर्वाचित भएसँगै केपी शर्मा ओली थप आक्रामक ढङ्गबाट प्रस्तुत हुन थालेका छन्। जनताहरूलाई निकै आक्रोशित बनाउन थालेका छन्। देश खरानी पारे, देशलाई डुबाए, दुई दुई पटक सांसद विघटन गरे, फेरि उनीले चलाएका अवस्थामा दुई तिहाईको बहुमत भएको सरकार ढालेर देशलाई खरानी बनाए भनिएको छ। यसैबीच आक्रोशलाई पनि प्राय घोचपेच, ठट्यौली र व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति गर्ने ओली पछिल्ला दुईवटा सार्वजनिक मञ्चहरूमा भने आक्रोशित नै देखिएका छन्।